कोरोनाको महामारी छ नेपालमा पनि त्यत्तिकै तीव्र गतिमा फैलिरहेको छ। तपाईँहरूलाई कोरोनाको त्रास छ कि छैन? तपाईँहरू अहिले सडक आन्दोलनमा हुनुहुन्छ।
पढ्नुहोस् न, आफ्नै स्वास्थ्यलाई जोखिममा राखी स्वास्थ्यकै निम्ति लड्न आएका छौँ, लड्नु परेको छ कि यो रहर होइन, यो बाध्यता हो। साँच्ची भन्दा सबैको बाध्यता, हाम्रो मात्रै होइन, यो सबैको हो। हामीलाई कुनै राजनीतिक एजेन्डा केही चाहिएन। स्वास्थ्यको लागि नेपाली जनताले स्वास्थ्य हुनको लागि सरकारसँग माग गर्न नै हामीले नपाउने त 10 अर्बको PCR मेसिनदेखि लिएर सबै अरू कुरामा खर्च भयो भने चाहिँ क्वारेन्टाइन व्यवस्था खै सरकारको? अरू कुरामा हामीलाई केही उयो छैन, तर प्लिज हेल्थलाई चाहिँ इम्पोर्टेन्ट इस्यु बनाइदिनुहोस् सरकार। यो सबैभन्दा ठुलो इम्पोर्टेन्ट चिज हो अहिले।
जस्तो तपाईँहरूको माग चाहिँ के के हो? सरकारले सम्बोधन गर्नुपर्ने तपाईँहरूको माग, त्यो पछाडि तपाईँहरू आन्दोलन बन्द गर्नुहुन्छ।
क्वारेन्टाइन फेसिलिटी जति पनि छ त्यसको सुधार होस्, बाहिरबाट विदेशी भएका सबै नेपाली नागरिकहरूको राम्रो व्यवस्था होस्, उचित व्यवस्था होस्, PCR testing राम्रोसँग होस्, अनियमितता नहोस्, कुनै पनि कुरामा करप्सन नहोस्, त्यही हो हाम्रो। हामीलाई अरू
जस्तो अहिले तपाईँहरू सडक आन्दोलनमा हुनुहुन्छ, तर सरकारले चाहिँ अब यो चाहिँ काठमाडौँ भ्यालीमा अथवा यो तपाईँहरूको आन्दोलनले गर्दाखेरि चाहिँ भोलिको दिनमा गएर यो कोरोना सङ्क्रमितहरू बढ्यो अथवा यसले चाहिँ फैलायो भने जिम्मा कसले लिन्छ भनेर पनि प्रश्न गरिरहेका छन्। के छ तपाईँको?
त्यसै भएर त सोसल डिस्टेन्सिङले राखेर प्रोटेस्ट गरिरहेका छौँ। लास्टचोटि नक्सलमा के भयो, भिजिलान्तेहरू बढी भयो, त्यो कारणले ढुङ्गामुढा हुन गयो, त्यस्तो भयो। ढुङ्गामुढा गर्ने त्यस्तो गर्ने हामी आफै समातेर पुलिसलाई बुझाइदिन्छौँ, नारा नलगाउँ, आनन्दले बिस्तारै बसेर, आनन्दले बसेर प्ले कार्ड देखाउँदैमा त कसैलाई पनि केही हानि त हुँदैन। मास्क लगाउँ, ग्लोभ्स युज गरेको छौँ, सेनिटाइजर युज गरौँ, इन्भाइरोमेन्टलाई क्लिन गरौँ, पानीको बोतलहरू लास्टचोटि फालेर हिँड्नु भएको थियो नक्सलमा, त्यस्तो काम नगरौँ। त्यही हो एज होल चाहने नेपाली जनताले सायद चाहने भनेको स्वास्थ्य हुन नै हो होइन र।
Thank you so much.
Thank you.
रमाइलो छ सडकमा आएको रमाइलो।
नो, म लगिनँ भनेको नो भनेर।
त्यो भन्नुभएको छ होइन, PCR चाहिँ गर्नु पर्दैन, बेसार लगाएपछि नुन खाएपछि तेल खाएपछि भन्नुभएको छ होइन। अनि उहाँले चाहिँ खानुपर्छ भन्नुभएको थियो, तर अब हाम्रोमा चाहिँ 10 अर्ब छ नि त, बेसार फाला फाल छ नेपालमा, धेरै पैसा छ, त्यही भएर मैले बेसार लगाएको।
बेसारले चाहिँ कोरोना भगाउँछ भनेर
मैले त्यही भनेर लगाएको, कोरोना स्वाहा, बेसार लगाएपछि कोरोना स्वाहा, त्यही भएर मैले बेसार
सामान्य
तपाईँहरू त अहिले सडक आन्दोलनमा हुनुहुन्छ, सरकारले चाहिँ तपाईँहरू कृपया सडक आन्दोलनमा नआइदिनु होला, तपाईँहरूको सम्बोधनको माग हामी सम्बोधन गर्छौँ तपाईँहरूको मागलाई भनिराख्नु भएको छ। तपाईँहरू
त्यही भएर मैले बेसार लगाएर आयो हजुर। यो सोसल डिस्टेन्स पनि मेन्टेन गर्ने र बेसार पनि लगाउने गर्दाखेरि मैले त्यही भएर यसरी गरेँ।
के छ तपाईँहरूको मागहरू चाहिँ के के हो?
म चाहिँ कृष्ण श्रेष्ठ है, बालकोटबाट।
तपाईँ अब सरकारले तपाईँलाई आह्वान गरेको छ अथवा अनुरोध गरेको छ, सडकमा नआइदिनु होला, कोरोना महामारी फैलिन सक्छ, तपाईँहरू किन आउनु भएको छ सडकमा?
अब यो जे पनि गर्ने भए सरकारले होइन, अब मन लागेको अनुसार पावरमा छु भन्दैमा जे नि गर्न पाइँदैन होइन। कर लिने, करको मिसयुज गर्ने, अब यस्तै हो, पावरमा छु भनेर जे पनि चाहिँ गर्न पाइँदैन भनेर।
अब जस्तो तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, स्वतःस्फूर्त भनिरहेको छ यो आन्दोलनलाई, भित्री पाटो के छ त्यो अहिलेसम्म आइसकेको छैन। अब तपाईँहरूको माग चाहिँ के के छ, के के माग चाहिँ सम्बोधन भएपछि तपाईँहरू आन्दोलन गर्नुहुन्न?
अब त्यही त हो, त्यो 10 करोडको ऊ निकाल्नु पर्यो, हिसाब किताब निकाल्नु पर्यो।
हिसाब किताब
अब यो जब 5वटा मेसिन ल्याएर त्यो मेसिन पनि काम पनि गरेको छैन होइन। 5वटा हस्पिटलमा कुनै पनि यहाँ तपाईँहरूले गएर देख्न सक्नुहुन्छ, यहाँ वीर हस्पिटलकै रोकिएको कति दिन भइसक्यो, त्यसको मेन्टेनेन्स खै होइन। ल्याएर मात्र त्यसै आएको त होइन नि, त्यो पैसा त करबाट निकालेको हो। यत्रो विदेशमा रहनुभएको दाजुभाइहरूले, नेपाली दाजुभाइहरूले सहयोग गर्नुभएको डोनेसन त्यत्रो आएको पैसा यो अब त्यसै गर्न त पाइँदैन नि।
यो सरकारले तपाईँहरूको माग सम्बोधन गर्नु पऱ्यो चाँडोभन्दा चाँडो, त्यो पछाडि
चाँडोभन्दा चाँडो गर्नु पर्यो, हिसाब किताब निकाल्नु पर्यो।
हिसाब त सरकारले निकालेको छ 8 करोड 8 अर्ब। सुन्नुभयो तपाईँले समाचार?
समाचार त सुने।
धन्यवाद।
हस्, धन्यवाद।
म पनि थिएँ, म पनि छु। यो 10 अर्बको घोसला कोरोना भाइरसमा चाहिँ तपाईँको चाहिँ ऊ हुन सकेको छैन होइन। तर घरमा बसेर तपाईँको इन्डियन च्यानल हेर्दाखेरि हरेकमा तपाईँको चाहिँ के भनेको छ कि लिपुलेख कालापानीको बारेमा चाहिँ काठमाडौँको जनता दुखी छन् अरे।
अनि यो आजको यो विरोध यहाँ यो आजको विरोध हो र होइन?
काठमाडौँको होइन, काठमाडौँको जनता दुखी नै छैनन्। आजको दिन त हामी खुसी हुनुपर्छ क्या। यो नेपालले नक्सा संशोधन पारित गरेको
हजुरको विमति हो।
होइन, मेरो यसमा समर्थन छ, तर यही तपाईँको आन्दोलनमा चाहिँ इन्डियन च्यानल सबैले चाहिँ तपाईँको अहिले यस्तो देखाएको छ कि गलत सूचना।
हजुर।
इन्डियन जस्तो नालायक च्यानल त साला यो वर्ल्डमा कुनै पनि छैन, सबै साला दलालीहरू यहाँ बसेका छन्।
होइन, सत्य सूचना त हामी दिइहाल्छौँ नि, नेपाली सञ्चार माध्यमले दिइहाल्छ नि सत्य सूचना।
हो, हाम्रो यो नेपालको मिडियाहरूले पनि तपाईँको के गर्नु पर्यो भने एउटा भारतको चाहिँ इन्डियन च्यानलहरूको बारेमा हाम्रो नेपाली मिडिया पनि देखाउनु पर्यो क्या दाइ।
हजुर।
मेरो तपाईँलाई बिन्ती छ यार, म अहिले घरबाट म ड्युटीमा हिँडेको मान्छे सबै च्यानलमा ती साला नालायकहरूलाई चाहिँ तपाईँहरूको के काम भन्नुहोस् त।
हजुर। हो।
तपाईँहरू पनि आफ्नो देशको यो आजको दिन त तपाईँको यो केपी ओलीले गलत काम गरे पनि यो तपाईँको चाहिँ यो कति अर्ब खायो, यो के गर्यो, त्यसमा मेरो सहमत छ। म पनि भरेबाट जुलुसमा आउँछु, बुझ्नुभयो नि।
हजुर।
तर यो आजको दिन तपाईँको संशोधन पारी हुँदैछ, यो साला नालायक यो सरिता गिरीले यो बोलेको कुराहरू त आजको दिन त हामी खुसी हुनुपर्ने हो नि त छेडीको लागि।
हो हो हो।
भोलि बिहानबाट फेरि हामी जुलुस गरौँ न, भोलि बिहानबाट फेरि हामी जुलुस गरौँ, हो कि होइन?
हजुर हो।
साला इन्डियन च्यानलले यहाँ के को जुलुस भइरहेछ यो अर्कै गलत सूचना दिन्छ यी साला भारतीयहरू। त्यस कारणले तपाईँहरू पनि
होइन, इन्डियन सञ्चार माध्यमको नेपालले विश्वास गर्दैनन्, त्यो फेक च्यानल हो, फेक न्युज हो भन्ने बुझ्छन् होइन।
होइन, हाम्रो नेपालमा भएका मिडियाहरूले पनि दाइ भारतको लागि च्यालेन्ज दिनु क्या दाजु।
हजुर हो
त्यति मेरो तपाईँलाई बिन्ती छ यार, म जस्तो सर्वसाधारणको मन रुन मन लागेको छ क्या दाइ, तपाईँले बुझ्नुभयो नि।
हो हो हो। हजुर। होइन, हामी भारतीय मिडियाको पछि लाग्ने भन्दा पनि हामी सत्य समाचारको पछाडि लाग्ने हो होइन हामीले।
जस्तो रवि लामिछानेले अस्ति कस्तो राम्रो वक्तव्य दियो, मृगेन्द्र रिजालले तपाईँको च्यालेन्ज दियो एउटा मिडियालाई, हो कि दाजु?
हो हो हो।
अब हाम्रो यहाँ अर्कै खाले माहौल छ।
हजुर हजुर।
भारतले चाहिँ के भन्छ भने नेपाली जनता नै तपाईँको नक्सा विरुद्ध उत्रिएका काठमाडौँमा भनेर देखाइरहेछ अहिले टिभीमा यार। त्यस्तो नालायक मिडिया छ त भन्नु त ल, तपाईँ हामी पनि मिडिया मिलेर एउटा निकाल्नुहोस् नि दाजु, यही हो मेरो बिन्ती है दाजु।
हो। हस् हस्, धन्यवाद। हजुरको शुभ नाम पाउन।
म कमल घिमिरे, मेरो घर विराटनगर हो, म यहाँ शङ्खमूल बस्छु।
हस् हस्, धन्यवाद।
पोलिटिकल कारण, अरू कारणले खोज्न थाल्छ नि।
हजुर।
त्यही भएर म चाहिँ एउटा आइडियाको रूपमा आएको मान्छे नेपालमा।
ए आफ्नो आइडेन्टिटी चाहिँ तपाईँ हिडनमा राख्न चाहनुहुन्छ।
हजुर, यो मास्कले चाहिँ कुनै मान्छे भन्दा पनि एउटा आइडिया चाहिँ रिप्रेजेन्ट गर्छ।
हजुर। यसरी मास्क लगाएर विरोध प्रदर्शन गर्दा अब तपाईँले आफ्नो परिचय लुकाउने भन्नुभएको छ, राज्यसँग आफ्ना केही कुरा राख्दा त परिचय खुलाएर गर्नुपर्ने होइन?
खुलाउनु नै पर्छ भन्ने छैन नि त।
छैन, त्यो त छैन।
किनभने खुला भनेको मैले अघि जस्तो भने जस्तै मान्छेहरूले यो पोलिटिकल पार्टीको मान्छे होला, मान्छेले यसको यस्तो कारण छ, यसको यसको फाइदा हुन्छ, त्यही भएर गर्न आँटेको हुन्छ।
अच्छा,
त्यो चाहिँ नहोस् भनेर यो मास्क लगाएको मैले।
यसरी हामीले प्रदर्शन गरिराखेका छौँ, एक हप्तै हुन आँटिसक्यो, 4-5 दिन भयो होइन, यसको प्रभावकारिता कस्तो पाउनु भएको छ?
प्रभावकारिता अलिअलि देखिरहेको छ। अहिले 10 अर्बको खर्च गरेर देखाउँछु भनिरहेको छ सरकारले, PCR टेस्टिङहरू बढाउँछु भनिरहेको छ।
छ है। हजुर
सो ग्रेजुअली चेन्ज हुने कुरा हो यो जुन चाहिँ भइरहेको छ।
हजुर। आम युवाहरू यसरी स्वतःस्फूर्त रूपमा उठेर राज्यलाई दबाब दिनुपर्ने परिस्थिति चाहिँ कसरी के कारणले बन्यो?
अब हेर्नुहोस्, 70 दिनभन्दा बेसी भयो लकडाउन भएको।
हजुर
70 दिनसम्म त हामीले सरकारले के गर्छ हेरौँ भनेर छोडेकै हो। त्यो दिनसम्म केही पनि नभएपछि त फ्रस्ट्रेसन हुन्छ नि मान्छेलाई।
हजुर
यहाँ मान्छे मरिरहेको छ, क्वारेन्टाइन सेन्टरमा धाराबाट पानी आउँदैन, अनि राष्ट्रपतिले चाहिँ 1 करोडको कार्पेट फेरिरहेको छ।
हजुर हजुर।
फ्रस्ट्रेसन त भइहाल्छ नि, त्यस्तो कारणले आउनु।
भनेपछि राज्यले गरेका गतिविधिबाट युवाहरूमा फ्रस्ट्रेसन आयो र युवाहरू स्वतःस्फूर्त रूपमा सडकमा उत्रिए। तपाईँहरूले प्रश्न गर्नुभएको छ राज्यसँग विभिन्न किसिमका, ती प्रश्नको चित्त बुझ्दो जवाफ आउला भन्ने विश्वास छ? चित्त बुझ्दो जवाफ आउनुपर्छ,
आउनुपर्छ,
आएन भने यो आन्दोलन रोकिनेवाला छैन, निरन्तर चल्छ।
छैन, जारी।
हस्, धन्यवाद।
तपाईँ परिचय दिनुहोस् न।
मेरो नाम त शरदराम कठायत हो।
अहिले तपाईँहरू सडक आन्दोलनमा आइरहनु भएको छ, कोरोनाको महामारी चाहिँ किन आउनुभयो?
अब एउटा बाध्यता जस्तो भइसक्यो। अब नेपाल सरकारको धेरै नै एउटा नराम्रो कामहरू जस्तो भ्रष्टाचारदेखि लिएर तपाईँको कोरोनाको एउटा चाहिँ महामारी फैलिएको बेलामा नेपाली जनतालाई सरकारले एउटा चाहिँ आफ्नो ढङ्गको एउटा राहत दिनुपर्ने ठाउँमा चाहिँ अब भ्रष्टाचारै भ्रष्टाचारको काण्ड। तपाईँको अब अहिले त्यो किट किन्ने विषयमा जुन कोरोनाको चाहिँ मेसिनहरू किन्ने विषयमा लिएर तपाईँको 10 अर्ब चाहिँ भ्रष्टाचार भयो भने जुन समाचार आयो, हामी बाध्यता भएर आयौँ कि।
होइन, सरकारले त आज मात्र यो खर्च विवरण सार्वजनिक गरिसकेको छ 8 अर्ब भनेर। अब तपाईँहरूलाई त्यो पनि एक किसिमको एउटा तपाईँहरूको मुद्दा सम्बोधन भएको छ। अब अरू के के मुद्दा छ तपाईँहरू आन्दोलनमा आइराख्नु भएको छ?
अब मेन कुरा भने त सरकारले जुन हामीलाई दिनुपर्ने, जुन जनतालाई दिनुपर्ने एउटा जुन एउटा आशा थियो, आशाको केन्द्र थियो, जुन चाहिँ एउटा कम्युनिस्टको सरकार बनेको थियो, दुई तिहाईको सरकार बनेको सरकार थियो, उनीहरूले एउटा चाहिँ जनतालाई जुन दिनुपर्ने एउटा जुन सुविधा थियो त्यो सुविधा दिन सकेको अवस्थै भएन। हामीले जे सोचिरहेको थियौँ त्यसको विपरीत ठिक उल्टो भयो। सरकारले जो उल्टो ढङ्गले एउटा पेला ढङ्गले एकदम आफ्नो मन लाग्ने ढङ्गले संसदमा जे बोले नि हुने, जस्तो बोले नि हुने, जे गरे नि हुने, हामीसँग बहुमत छ, हामीसँग त शक्ति छ, हामीले जे गरे नि हुन्छ भन्ने टाइपको चाहिँ जुन एउटा चाहिँ ढङ्गले जानुभयो, त्यो कारणले गर्दा हामी बाध्य भएर, हामी त घरमा बसिरहेको मान्छे हो, कोरोना लागेर चाहिँ आज 81-82 दिनको अवस्थामा घरमा बसिरहेको मान्छे बाध्य भएर चाहिँ कसैले बोलाएको होइन, म आफै स्वेच्छाले म यहाँ आइपुगेँ।
जस्तो सरकारले हिजो मात्र आह्वान गर्यो कि यो कोरोना महामारीको बेला तपाईँहरू आन्दोलनकारीहरू अथवा यो जे भनौँ तपाईँहरू सडकमा उत्रिनु भएको मान्छेहरूलाई चाहिँ तपाईँहरू विनम्र हामीले चाहिँ अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरू कृपया सडकमा नआइदिनु होला, तपाईँहरूले गर्दा भोलिको दिनमा गएर कोरोना महामारी फैलिन सक्छ भनेर उहाँले अनुरोध गर्नुभएको छ।
आन्दोलनकारी भन्न मिलेन।
अब तपाईँहरू के छ विचार?
ठिक छ, यदि अब हामीले एउटा डिस्टेन्स मेन्टेन गरेर बसेका छौँ, हामी देख्नुहुन्छ तपाईँले यत्रो हामी 3 मिटरको त्यहाँ डिस्टेन्समा बसेका छौँ र यदि सरकार हामी रोडमा आउन बाध्य नपार्नको लागि सरकारले चाहिँ त्यही अनुसारको भूमिका खेल्नु पर्थ्यो, त्यही अनुसारको काम गरेर जनतालाई देखाउनु पर्थ्यो। खोइ त देखाएको, हामीले सुन्यौँ राहत बाँडेको। म पनि एउटा चाहिँ नेपाली नागरिक हो, म पनि एउटा भाडामा बस्ने मान्छे हो, खोइ त मैले आजसम्म राहतको विषयमा एउटा एक गेटो चामलसम्म नपाएको अवस्था भयो। एक मुठी त होइन। अब यत्रो तपाईँको 8 अर्ब ल अहिले भर्खर सुन्नु हजुरले भन्नुभयो 8 अर्ब खर्च भयो अरे, 8 अर्ब कहाँ गयो? हामीले कर तिरेको हो नि त। हामी साना व्यवसायी हौँ, सानो सानो चाहिँ मजदुर गरेर बस्नेहरूका छन्, हेर्नुहोस् त्यसका खोइ
अब जस्तो तपाईँहरू निरन्तर तपाईँहरू सडक आन्दोलनमा हुनुहुन्छ, ठाउँ ठाउँमा प्रदर्शन गरिराख्नु भएको छ, देशव्यापी रूपमा छ। अब तपाईँहरूको माग के के छ, के के माग सम्बोधन भएपछि तपाईँहरू सडक आन्दोलन गर्नुहुन्न?
होइन। सबैभन्दा ठुलो कुरा तपाईँको सरकार एक्लौटी ढङ्गले जानु भएन, सबभन्दा ठुलो कुरा पेला ढङ्गले जानु भएन। तपाईँको संसदमा बोलेको चाहिँ के दोहोरी हो त्यो? सांसद प्रधानमन्त्री दोहोरी खेलेको जस्तो तपाईँको चाहिँ पेलेर जाने, मैले गरेको ठिक छ, मैले गरेको ठिक छ, बाहिर जनतालाई जसुको अन्याय होस्, जसुको अवस्था होस्, मैले गरेको ठिक छ भन्ने हिसाबले जानु भएन। अलिक लचकता अप्नाएर आउनु पऱ्यो। र यो कोरोना महामारीको उमा चाहिँ यसो लकडाउन पनि खुकुलो पार्नु भएन। सरकारले एउटा एक हिसाबको प्याकेज ल्याउनु पऱ्यो। तपाईँको यसरी खुकुलो पारिदिएपछि त जनता त त्यसै रोडमा आइहाल्छ नि।
तपाईँहरूको मागमा त यो लकडाउन पनि खुकुलो पार्नुपर्छ भन्ने छ नि, होइन?
होइन, होइन पार्नुपर्छ, तर सिस्टमले पार्नुपर्छ। एउटा चाहिँ तपाईँको एउटा तरिका पुऱ्याएर पार्नु पर्यो, त्यत्तिकै पारेर भएन।
ठिक छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्ते, म सङ्गीता राई।
अब हिजो मात्र सरकारले तपाईँहरूको यो सडक आन्दोलन देखेर सरकारले अनुरोध गर्यो कि अब यो महामारीको बेला तपाईँहरू सडकमा नआइदिनु होला, यसले गर्दाखेरि कोरोना फैलिन्छ भनेर अनुरोध गरेको छ। तपाईँहरू किन फेरि सडक आन्दोलनमा आउनुभयो?
यस्तो हो, अब चित्त नबुझेको कामहरू सबै भन्ने जस्तो त फ्याट फ्याट हुनैपर्छ भन्ने हाम्रो जनताहरूको माग पनि होइन, तर पनि समय परिवेश अनुसार चाहिँ यतिका दिनसम्म यो कोरोना महामारीले गर्दा चाहिँ अहिलेसम्म जनताले जति आश गरेको थियो होला PCR, अब यो कोरोनाको माहौलको बेलामा स्वास्थ्य चेक गर्ने सामानहरू पूर्व तयारी थिएन होला होइन, तर पनि यत्रो लङ टाइम बितिसक्दाखेरि पनि मान्छेहरू चाहिँ महामारीदेखि लिएर अब हरेक हरेक कुरामा पीडित छ है।
ए भइरह कति मान्छे यार,
एउटा कुरा मात्रै नभएर अब लिमिट मान्छेलाई मात्रै चेकअप नगराएर चाहिँ यहाँ जति पनि जनता छ, अनि त्यो त 10 अर्ब उनीहरूले छुट्याइसकेपछि उहाँहरूले पनि त्यही अनुसारको त मिलाएर गर्नुपर्छ नि त।
2-3 हजार छन्, 3-4 हजार छन्।
चित्त नबुझ्ने कुरा अब हामीले कर तिर्नुपर्छ, भाडा तिर्नुपर्छ, अब व्यवसाय गर्ने मान्छेहरूको पनि त्यस्तै समस्या छँदैछ होइन।
पुगिसक्यो 10 मिनट। किन
अब जस्तो तपाईँहरूको माग चाहिँ के के हो, के के छ माग तपाईँहरूको?
ल आएँ म अब।
त्यो माग पुरा भएपछि तपाईँहरू सडक आन्दोलनमा आउनुहुन्न होला, के के छ तपाईँहरूको माग चाहिँ?
ल ल।
हाम्रो माग चाहिँ अब यो तत्कालीनको अवस्थालाई हेर्दाखेरि चाहिँ यो करको कुरा, अनि जस्तै यो PCR, अब जस्तै जनताहरूले चाहिँ कोरोना रिपोर्टहरू चेकअप गराउनु पर्छ सबैजनालाई सही टाइममा चाहिँ यो निर्भर गर्नु के भन्छ रोक्नुपर्छ, रोकथाम गर्नुपर्छ। अनि त्यो 10 अर्बको हिसाब किताब पनि आउनु पर्यो, साथै त्यसको सदुपयोग कहाँ के कसो भयो त्यसलाई पनि त सही टाइममा उनीहरूले चाहिँ हामीलाई इन्फर्म गर्नु पर्यो कि त युज भएको छ या छैन त्यो कुरा पनि जानकारी पाउनुपर्छ।